उत्तरी छिमेकी चीन नेपाल सामरिक द्वन्द्वमा धकेलिँदा चीनलाई समस्या सृजना हुन्छ भन्नेमा सचेत देखिन्छ। चीनले नेपाललाई सन्तुलनमा ल्याएर वामपन्थी सरकार र स्थिर राजनीति बनेमा चीन विरोधी गतिविधि नहुनेमा विश्वस्त देखिन्छ। यही अनुसार नेपालमा उसले व्यवहार गर्न खोजेको देखिन्छ। तर चिनिया पक्षले नेपालको हित भन्दा पनि आफ्नो मुलुकको तिब्बत क्षेत्रमा हुन सक्ने सम्भावित खतरालाई केन्द्रमा राखेर निर्णय लिने गर्दै आएको छ। यस्तोमा चीनले पछिल्लो समय धेरै नाकाहरू खुला गरेर नेपालसँग थप दोस्ती यारीको ढोका समेत खोलेको छ। यसले चीन नेपालप्रति सकारात्मक नै छ भन्ने सन्देश समेत दिएको देखिन्छ। उच्चस्तरीय भ्रमणमा नेपाली पक्षले दिएको जोड र चिनिया कम्युनिस्ट पार्टीले नेपालबाट विभिन्न समयमा गराउने अवलोकन भ्रमणले पनि चिनिया चासो नेपालमा कस्तो छ भन्ने सन्देश प्रष्ट हुँदै गएको छ। यस्तोमा प्रधानमन्त्री प्रचण्डलाई चाइना डेभलपमेन्ट कोअपरेसन एजेन्सी सीआईडीसीए का अध्यक्ष लु झाउहुईले शिष्टाचार भेट गर्दै नेपालमा चीनले विभिन्न क्षेत्रमा लगानी गर्न चाहेको विषय राखेका छन्। चिनियाले नेपालको विद्युत प्रसारण लाइन र टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययनमा लगानी गर्न चाहेको जानकारी गराएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। चीनबाट विभिन्न क्षेत्रका लगानीकर्ताहरू समेत नेपाल आउने बताइएको छ। यता प्रधानमन्त्री प्रचण्डले समेत नेपालमा हुन लागेको लगानी सम्मेलनमा चिनिया पक्षको सहयोग र समर्थन आवश्यक परेको जानकारी गराएका थिए। अर्थ मन्त्रालयमा सम्झौता। नेपाल र चीनबीच मानव संसाधन विकास र बोन म्यारो प्रत्यारोपण सम्बन्धी दुई सम्झौतामा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा आयोजित एक समारोहबीच विश्वव्यापी विकास प्रयासका लागि मानव संसाधन विकास सहयोग सम्बन्धी र स्वास्थ्य मन्त्रालयसँग बोन म्यारो प्रत्यारोपण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। उक्त सम्झौता अर्थमन्त्री वर्षमान पुनको उपस्थितिमा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल तथा चीनका तर्फबाट चाइना इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीका प्रमुख लिउ झाओहुईले हस्ताक्षर गरेका छन्।
आज हामीले नेपाल चीन सम्बन्ध सरकारबीच सहयोग आदान प्रदान हुने केही समझदारी र मिटिङ माइन्युटमा सही गरेका छौँ। अन्य केही महत्त्वपूर्ण सम्झौता समझदारीहरू र रिङ रोड दोस्रो खण्डको लेटर अफ एक्सचेन्ज लगायतका प्रस्तावहरू प्राप्त भएका छन्। उक्त समझदारी पत्रहरूमा हामीले कानुनी प्रक्रिया पुरा गर्नुपर्ने भएको र समय लाग्ने भएकाले आज हस्ताक्षर गर्न सम्भव भएन। तर हामीले चीन सरकारको अनुदान सहायता परिचालन गर्ने सम्बन्धी उक्त सम्झौतालाई कानुनी प्रक्रिया पुरा गरी उच्च प्राथमिकता साथ शीघ्र हस्ताक्षर गर्नेछौँ।
सम्झौतामा हस्ताक्षरपछि चाइना इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीका प्रमुख लिउ झाओहुईले नेपालसँग विश्वव्यापी विकास प्रयासका लागि मानव संसाधन विकास सहयोग सम्बन्धी र बोनम्यारो प्रत्यारोपण सम्बन्धी सम्झौताका लागि र लगानी सम्मेलनमा सहभागिता जनाउनको लागि नेपाल आएको बताए।
My purpose is to speed up our bilateral concrete project cooperation. Number three, I also get an invitation from your government to participate the third round of Nepal Investment Summit on behalf of Chinese government.
उनले चीन सरकारले गर्ने सहायता र अनुदान लगायतका सहयोग आदान प्रदानलाई निरन्तरता दिँदै जानेमा विश्वास समेत व्यक्त गरे। लगानी सम्मेलनको सम्मुखमा चीनको यो सक्रियतालाई अर्थ कूटनीतिको बलियो कडीसँग तुलना गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।